Welcome to Bull House Investment everyone. र सबैजनालाई बधाई छ आज है। मार्केटले जसरी प्रेडिक्टेड वेमा नै अगाडि बढ्न चाहिराखेको थियो त्यसरी नै आज बढेको छ। लगभग 114 अङ्कको वृद्धिमा चाहिँ आज मार्केट बन्द भएको छ है त। र हिजो पनि हामीले कुरा गरिराखेको थियौँ है, यो लेभलको ब्रेकआउट हुन्छ भने मार्केटको मोमेन्टमहरू एग्रेसिभली क्यारी भएर अगाडि जान सक्छ भन्ने। र आज दुईटा कुरामा चाहिँ एकदमै खुसियाली छ भनौँ न ओभरअल ट्रेडरहरूलाई हेर्ने हो भने। एउटा त मार्केटको यो जुन बियरिस ट्रेन्ड लाइन थियो त्यसलाई ब्रेक गरेर गएको छ मार्केटले होइन, ओभरअलमा एकदमै राम्रो पाराले। र अर्को भनेको रिसेन्ट टाइमको फलको सबैभन्दा राम्रो भोल्युम आएर चाहिँ यसलाई ब्रेकआउट दिएको छ भनेपछि सम्भव पोजिटिभिटी देखिन्छ मार्केटमा। मार्केटको अहिलेलाई रिसेन्ट टाइममा हेर्ने भने टार्गेट लेभल 1 हिट भयो भनौँ आजको लागि। र मार्केटको नेक्स्ट टार्गेट भनेको चाहिँ 2700 देखि 2750 को एरिया देखिन्छ है त। र मार्केटमा अब के ब्रेकआउट हुने बित्तिकै अब किन्नै नदिने हो त मार्केटमा होइन, एकदमै माथि नै जाने हो त भन्नुहुन्छ भने त्यस्तो अवस्थाहरू पनि हुँदैन है। तपाईँहरूलाई बाइङ अपर्च्युनिटी फेरि पनि दिन्छ मार्केटले। जस्तै मैले हिजो पनि कुरा गरिराखेको थिएँ है, मार्केटको एउटा डाउन ट्रेन्डको कन्टिन्युएसन छ। यो लेभलमा भनेको एउटा डबल बटम प्याटर्न टाइपले एउटा होइन मार्केटले समहाउ सपोर्टमा रियाक्ट गरिराखेको छ। र यो रिजनलाई ब्रेकआउट दिइसकेपछि भनेको एउटा टेस्ट आउन सक्छ। अब इन्ट्राडे टेस्ट आयो भने पनि ठिकै नै छ होइन, त्यो कुराहरूलाई चाहिँ तपाईँहरूले एकदमै क्विक पारामा जज गर्नु पर्यो है त। सो यो रिजनमा किन्दै हुनुहुन्छ तपाईँहरूले एउटा इन्ट्राडे टेस्ट आएर भने चाहिँ ठ्याक्कै 2440 को रिजनलाई स्टप लस राख्ने, 2700 देखि 2730 को फर्स्ट टार्गेट रहन्छ, लगभग 2850 को चाहिँ हजुरहरूको सेकेन्ड टार्गेट रहन्छ है त। र आजको भिडियोमा अब हामी इच एन्ड एभ्री टाइम फ्रेममै कुरा गर्नेछौँ होइन। हाम्रो यो नेप्से अल्फाको चाहिँ अब पेड भर्जन भए पनि यसमा ल्याग भइराखेको छ, यसमा आजको अपडेट नै देखाएको छैन, यहाँ मात्रै अपडेट देखाएको छ। सो त्यही भएर आज हामी चुकुलबाटै सबै कुराहरू जे जे थियो होइन, त्यहाँ चाहिँ अलरेडी हामीले प्री अपलोडेड चार्टहरूमा कुरा गर्थ्यौँ, हामीले नै बनाएको जुन यो चार्टहरू भयो होइन, मार्केटको यो चार्टहरू भयो, यो ट्रेन्ड लाइनमा के भइराखेको थियो होइन, सबै कुराहरू टार्गेट लेभल यहाँ हुन सक्छ, सबै डिस्कस गरिसकेका थियौँ। सो अब आज चाहिँ हामी यो चार्ट प्याटर्नमा कुरा गर्नेछौँ। अब यहाँनिर अपडेट नै भइसकेको छैन है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुनेछ, सबैजनाले भिडियोलाई लाइक गर्नुहोला र सबैजनाले च्यानलमा सेयर पनि गर्न सक्नुहुनेछ है त। र हामी अहिले चाहिँ रेगुलरली जस भर्खरै सेसन स्टार्ट गर्दैछौँ है, टिकटकमा लाइभ आइराखेका हुन्छौँ। सो हजुरहरू टिकटक चलाउनुहुन्छ भने चाहिँ यहाँनिर भएको यो लिङ्कमा गएर हजुरहरूले चाहिँ यसरी क्लिक गरेर चाहिँ हामीलाई टिकटकमा बुल हाउस इन्भेस्टमेन्ट छ, फलो गर्नु होला होइन। र त्यहाँनिर पनि हामीले रेगुलरली लाइभहरू बेलुका बेलुका गरिदिइराखेका छौँ अहिले। सो हजुरहरूले फलो गर्नुभएको छैन भने यहाँ गएर फलो गर्नु होला। बेलुका पनि हजुरहरूको क्वेसन के के छन् डिस्कसनको लागि छ भने हामीले टिकटक मार्फत पनि डिस्कस गर्ने गरेका छौँ अहिले चाहिँ है त। र यो हाम्रो इन्स्टाग्रामको लिङ्क छ, हजुरहरूले हामीलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ, Bull House Investment or Bull House 55 भनेर नै छ इन्स्टाग्राममा पनि। र यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ है त। सो यो टेलिग्राम ग्रुपमा पनि हजुरहरूले क्लिक गरेर चाहिँ जोइन गर्न सक्नुहुनेछ। र हजुरहरूको अरू कुनै पनि प्रकारको क्वेरिजहरू छ स्टक मार्केट रिलेटेड भने चाहिँ यहाँनिर आएर हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूको क्वेरिजहरू के के छ हामी सबैको एन्सर दिने नै छौँ। सो मार्केटले चाहिँ भने अनुरूप नै एउटा राम्रो र्याली पक्रेर गएको छ। सो अब टेस्ट चाहिँ हजुरहरूको लागि राम्रो बाइङ अपर्च्युनिटी हुन सक्छ है त। ल अब हामी 13 मिनट्सको टाइम फ्रेम हेर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर हाम्रो पेड ग्रुपमा बसेर ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, you can contact us है। हाम्रो ग्रुप चाहिँ टेलिग्राममा हुनेछ, पर्सनल क्वेरिजको लागि पनि टेलिग्राम नै युज गरिन्छ, तर तपाईँहरूले इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ वाट्सएपमा और भाइबरमा और टेलिग्राम जेमा पनि सम्पर्क गर्न चाहिँ सक्नुहुनेछ है त। र हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। रेगुलर मार्केट एनालाइसिस आउँछ, हामी क्यालकुलेटेड रिस्क लिएर चल्ने गर्छौँ। सो यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा हजुरहरूले फर पेड ग्रुप भनेर हजुरहरूले म्यासेज गर्न सक्नुहुनेछ। जुन दसैँ तिहारको बिदा आइराखेको छ त्यो बिदालाई पनि हामी पछि एक्सटेन्ड गरेर चाहिँ हजुरहरूलाई दिनेछौँ। सो होइन, अहिले दसैँ तिहार अफर सबै कुराहरू चलिराखेको छ। So you can contact us 9813970059मा for paid group भनेर मेसेज सेन्ड गर्नु होला है त। ल अब हामी हेरौँ सुरुमा हामी अब यसलाई 30 मिनट्सको टाइम फ्रेम। ओके, अब यसको पेड भर्जन छैन हाम्रो, 30 मिनट्सको टाइम फ्रेम हेर्न नमिल्ने अवस्था रहेछ है त। ओके, त्यसले गर्दा गाह्रो भयो। ल यहाँनिर के छ, लोड भइसक्यो त, हामीले यता हेरौँ है त। ल ओके, यसमा लोडै भइसकेको छैन है, अब त्यसले गर्दा आज एकदमै समस्या भयो। अब 30 मिनट्सको टाइम फ्रेमको हिजोकै कुरा गर्ने हो भने अब त्यही अनुसारको ओभरअलमा ब्रेकआउट दिएको छ मार्केटले है। सो अब हामी यसमा आवरली टाइम फ्रेम मात्रै कुरा गरौँ है, किनभने हाम्रो चुकुलको पेड भर्जन छैन, यसमा लगइन पनि गरिएको छैन भनेपछि त अब हामीले यो युटिलाइज गर्न नपाउने भयौँ आज। सो ओभरअलमा डे टाइम फ्रेममा के छ, इन्डिकेटर वाइज के छ, त्यही कुराहरू गरौँ र बाइकको लागि कस्तो अवस्थामा हेर्ने भन्ने कुराहरू पनि हामी गरौँ है त। ल तपाईँहरूले अब डेली टाइम फ्रेम हेरेर बाइकको लागि हेर्दै हुनुहुन्छ नेप्सेमा ओभरअल भने चाहिँ के छ भन्दाखेरि जुन यो लेभल छ नि, अब भोलिको टेस्टहरूमा है जुन यो लेभल छ हाम्रो 2570 आसपास और 60 आसपासको रिजन है। यतातिर एउटा इन्ट्राडे फ्लक्चुएसन्सहरू आउँछ और यो लेभलै आउँदैन भने चाहिँ हजुरहरूले बाईको लागि हेर्न सक्नु पर्यो। बिचबाट रिभर्सल दिन्छ एउटा अलिकति होइन, इन्ट्राडे करेक्सन दिएर भने तपाईँहरूले बाईको लागि हेर्ने र यो क्यान्डल स्टिक लो भनेको हाम्रो 2512को रिजनलाई स्टप लस राख्ने है त। सो अहिलेको लागि हाम्रो फर्स्ट टार्गेट भनेको चाहिँ 2700 आसपासको रिजन हुन्छ हामीले डेली टाइम फ्रेममा हेर्छौँ भने। अब एउटा अलिक नै अघि नै मैले भनिहालेँ, एउटा बेटर पोजिसन के छ, यो लेभलको ब्रेकआउट दिइसकेको छ मार्केटमा भनेपछि एउटा बेटर पोजिसन सेट भइसकेको छ। जुन यो ट्रेन्ड लाइनको ब्रेकआउट भएको छ, यही ट्रेन्ड लाइनलाई मार्केटले टेस्ट गर्न आउन पनि सक्छ है त। यो लेभलमा चाहिँ मार्केटले टेस्ट गर्न आयो यदि भने चाहिँ तपाईँहरूको लागि एकदमै नै राम्रो बाइङ अपर्च्युनिटी हुन्छ, मिस आउट नहुनु होला। र यो रिजनमा आएर रिभर्सल दियो भने चाहिँ होइन, त्यसलाई चाहिँ जस एकदमै नै भेरी गुड बाइङ अपर्च्युनिटी मानेर हजुरहरूले आफ्नो मेजोरिटी क्यासहरूलाई इन्जेक्ट गर्ने है त। र अर्को कुरा अब हामीले इन्डिकेटर बेसिसमै जाउँ है त। इन्डिकेटरले के के देखाइराखेको छन्, सुरुमा हामी एमएसिडी हेरौँ। एमएसिडीले हामीलाई हिजो बाट अलिकति होइन नेगेटिभ साइडमा मार्केट हुँदा पनि स्लाइटली होइन बाई सिग्नल दिन दिन खोजिराखेको जस्तो अवस्था छ। मार्केट ड्रप भइराख्दा पनि नेगेटिभ साइडको हिस्टोग्राम सानो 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 फेड आउट हुँदै गइराखेको छ। सो अब कुन लेभल पछि चाहिँ एमएसिडीले हामीलाई बाई देला त भन्नुहुन्छ भने ठ्याक्कै 2650 टु 60 को लेभल माथि क्लोजिङ दियो भने हामीलाई मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको लाइनले चाहिँ क्लियरली बाई सिग्नल दिने देखिने अवस्था देखिन्छ है त। सो यो रिजनमा आएर बाई सिग्नल दिनु भनेको एउटा राम्रै होइन पोजिसन सेट गर्न सकिन्छ। अब माथिल्लो रिजन पुस हुँदा जुन हाम्रो टार्गेट लेभल 1 2630 टु 40 को रिजन हो, त्यही रिजनबाट रिजेक्सनहरू देखियो भने बाईको लागि अलिकति वेट गर्नुपर्छ। जुन अनि त्यसपछि होइन यहाँबाट रिभर्सल, जस्तै अब 30 मिनट्सको टाइम फ्रेम यहाँनिर हेर्न पाएको भए एकदमै नै राम्रो हुन्थ्यो है, यहाँनिर ट्रेन्ड लाइन तान्न पनि हुन्थ्यो। सो त्यो रिजनमा यसरी आएर टेस्ट दिन्छ भने एकदमै राम्रो बाइङ अपर्च्युनिटी हुन्छ। त्यस्तो नहुँदासम्म चाहिँ अहिलेको लागि तपाईँहरूले मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सबाट हामीलाई बाई सिग्नल छैन है त। अर्को आरएसआई को मोमेन्टम के छ हेरौँ। हामीले लगभग लगभग आरएसआई लाई ओभरसोल्ड जोन आसपास नै पाएका थियौँ होइन, 32, 33, 34 सम्म पाएका थियौँ। आरएसआई सिधै 50 को लेभलमा पुगेको छ है त। ओके, समहाउ अब एउटा जुन होइन यहाँनिर क्रिएट भइराखेको यो ओभरअल नै पुरै बेरिस मोमेन्टम स्टार्ट हुने बेलाको हो, यसलाई अब इग्नोर गरेर रिसेन्ट टाइमको हामीले टपदेखिको कुरा गर्ने हो भने के छ, ल आरएसआई को मोमेन्टममा चाहिँ अब ब्रेकआउट देखिसकिएको छैन होइन, ओभरअलमा ठिकै नै छ सस्टेन भनौँ, त्यति नराम्रो प्ले चाहिँ छैन। 50 को लेभलमा आइसकेको छ। अब समहाउ रेसिस्टेन्स लेभल भनेको 57 को लेभल अर्थात् 2690 देखि 2700 को लेभल देखिन्छ है त। अर्को अब हामीले हेरौँ अनब्यालेन्स भोल्युम है त। अनब्यालेन्स भोल्युममा के छ, अब भोल्युममा स्लाइट इन्क्रिमेन्ट त देखिएको हो, तर अनब्यालेन्स भोल्युममा चाहिँ एक्ज्याक्टली यो ट्रेन्ड लाइन ब्रेक नगरेसम्म एग्रेसिभ भोल्युमको मोमेन्टमहरू बाईको लागि आइसकेको छैन, नर्मल सेलिङको लागि आइराखेको छ भन्ने बुझाउँछ। भनेपछि क्लियर बाई गर्नको लागि के गर्नु पर्यो, कि त एउटा ड्रप आउनु पर्यो, त्यसपछिको लोअर रिजनमा रिजेक्सन भएर अपवर्ड मोमेन्टम क्यारी गर्नु पर्यो मार्केटले। त्यस्तो देखिएन भने बाइङको लागि वेट नै हुने भयो र अपवर्ड मोमेन्टम क्यारी गर्दा 2640 टु 50 को रिजनलाई चाहिँ रिजेक्ट गर्छ भने त्यस्तो अवस्थामा पनि हजुरहरूले बाईको लागि वेट नै गर्नु पर्यो है त। अब हामीले बोलिङ्गर ब्यान्ड्समा के छ हेरौँ है त। मिडल ब्यान्डमा टच भयो कि भएन मार्केट। ल बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भन्दा अलिकति माथि पुगेका छौँ आज हामी है। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड कतिमा छ, 2619 को लेभलमा देखिन्छ भने आजको मार्केटको क्लोजिङ 2623 मा छ। अब अपकमिङ डेज या भोलि भनौँ होइन, अब भोलि लास्ट ट्रेडिङ डे छ यो हप्ताको लागि, पर्सि त घटस्थापना भइहाल्यो, त्यसपछि 4 दिन मात्रै चल्छ मार्केट। र नेप्सेको हिस्ट्री भनेको 2-3 दिन लास्ट क्लोजिङ डेटहरू बाँकी हुँदा प्राय बढ्ने नै हिस्ट्री छ होइन। सो अहिलेको लागि चाहिँ हामीले हेर्ने हो भने के छ, मार्केटको मोमेन्टमले बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भन्दा माथि क्लोजिङ दिएको छ। अब भोलि पनि यही रिजन माथि सस्टेन हुन्छ भने चाहिँ हाम्रो बोलिङ्गर ब्यान्ड अनुसार क्लियरली टार्गेट भनेको 2800 को रिजन भन्दा माथि देखिन्छ बोलिङ्गर ब्यान्डबाट है त। अर्को हामीले सुपर ट्रेन्डलाई ट्राई गरौँ है त। ल सुपर ट्रेन्ड अब यो अटोमेटिक 10:3 मा हुन्छ, यसको लागि चाहिँ 2700 को रिजन ब्रेकआउट पछि मात्रै बाई सिग्नल दिने देखियो। तर हामीले 10:2 को प्ले हेर्छौँ भने हामीलाई बाई सिग्नल आजबाट आइसकेको छ। र बोलिङ्गर ब्यान्ड पनि हेऱ्यौँ हामीले होइन, मिडल ब्यान्ड टच भएको छ। अब हाम्रो मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको लाइनले चाहिँ बाई सिग्नल दिन अलिकति बाँकी छ, अलिकति ल्यागिङ इन्डिकेटर हो होइन। तर सुपर ट्रेन्डमा हेर्ने हो भने हामीलाई सुपर ट्रेन्डले आजबाट के बताएको छ भन्नुहुन्छ भने 2400 को रिजनलाई चाहिँ हामीले स्टप लस राखेर किन्न सकिन्छ है भनेको छ। अब 2400 को स्टप लस राखेर अब सानोतिनो प्रफिट खाएर त भएन। सो 2400 को स्टप लस राखिसकेपछि 2800 को टार्गेट फर्स्ट, सेकेन्ड टार्गेट 3000 को राखेर हजुरहरू अगाडि बढ्नु होला है त। सो सुपर ट्रेन्ड हामीले एकदमै minor time frame, short time frame, quick ट्रेडरहरूको लागि 10:2 को रेसियोमा हेर्ने गर्छौँ नर्मल्ली होइन, त्यतिको लेन्थमा हेर्ने गर्छौँ। सो आजबाट बाई सिग्नल आएको देखियो है त। अब क्यान्डल स्टिक, अब हाइकेन एसी हेरौँ, यहाँनिर के देखिएको छ। ल हाइकेन एसीले पनि आजबाट बाई सिग्नल दिइसकेको छ, तर हाइकेन एसीले बाई सिग्नल दिएको फर्स्ट टाइम होइन है, सेकेन्ड टाइम, थर्ड टाइम जस्तो मानौँ हामीले यसलाई। यहाँ पनि एउटा ग्रिन सिग्नल आएको थियो नि त, first time, second time, third time। र अब के गर्न सकिन्छ भन्नुहुन्छ भने 2600 ओभरअलमा यो हाइकेन एसीको क्यान्डल स्टिक डिफ्रेन्ट हुन्छ है। मार्केटले 2623को रिजनमा प्ले भइराखेको छ, तर हाइकेन एसीको प्ले भनेको कहाँ छ? 2560 70 आसपासमा ट्रेड भइराखेको छ हाइकेन एसी क्यान्डल अनुसार हेर्ने भने। सो यो रिजनको चाहिँ ब्रेकआउट भए सँगसँगै चाहिँ हामीलाई हाइकेन एसीले पनि बाई दिन्छ र 2470को स्टप लस राखेर मजाले इन्ट्री लिन सकिन्छ। सो जसले चाहिँ मैले किन्नै पाइनँ भन्ने लागिराखेको छ नि, तपाईँहरूलाई चाहिँ एउटा जस्ट बाइङ अपर्च्युनिटी दिन्छ। इन्ट्राडे एउटा बेसिसमा डाउनफल नै दिए पनि त्यस्तो अवस्थामा चाहिँ हजुरहरूले ओके, अब चाहिँ बाइङ अपर्च्युनिटी दिएको छ मार्केटले, हामीले ग्राब गर्नुपर्छ है भनेर चाहिँ अगाडि बढ्नु होला है त। र यहाँ मलाई एक्चुअली 30 मिनट्सको टाइम फ्रेम एकदमै हेर्न मन लागिराखेको थियो आज है। यहाँनिर अब अपडेट नै छैन। 25, ओके, यहाँबाट केही छ कि हेरौँ है त, नयाँ केही ट्रेडिङ चार्टमा आयो कि अपडेट। ल ओके, सिमिलर रिजनकै क्लोजिङ छ भनेपछि ओके, 30 मिनट्सको चार्ट हेर्न पाइएन, ठिकै छ, भोलि हेरौँला होइन। मार्केटको मोमेन्टमहरू नर्मल छ, मैले हजुरहरूलाई बुझाइ नै हालेँ होइन, तपाईँहरूले आफूले पनि राम्ररी हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ 30 मिनट्समा कन्भर्ट गर्नुहोस्, त्यसपछि एउटा ट्रेन्ड लाइन ड्र गर्नुहोस्, त्यो ट्रेन्ड लाइनको ड्र्यागहरू के कस्तो छ त्यसलाई चाहिँ एकचोटि मजाले जज गर्नुपर्छ। सो त्यो कुराहरू हेर्नु होला। र ओके, अहिले त भइराखेको छैन होइन, बेलुका म टिकटकमा हजुरहरूलाई आएर पनि भनिदिउँला। सो तपाईँहरूले हामीलाई यो टिकटकको लिङ्क यहाँ छ, यहाँ गएर फलो गर्नु होला। आज हामी बेलुका लगभग त्यही 9देखि 9:30को बिचमा चाहिँ लाइभ आउँछौँ है त। सो टिकटकमा गएर हजुरहरूले हामीलाई फलो गर्नु होला। ल अब ओभरअल मार्केटको कुराहरू मैले एक लेभल गरि नै हालेँ होइन, अझै अब अरू टाइम फ्रेमहरूमा हेर्न मिलेन, अहिले डेली टाइम फ्रेममा हेर्न मात्रै मिल्यो होइन। तपाईँहरूलाई म बेलुका टिकटकमा आएर चाहिँ डेली टाइम फ्रेममा के देखाएको छ भन्ने कुराहरू मेन्सन गरिदिन्छु। सो अहिले चाहिँ अब हामी आजको ट्रेडर फ्लोर सिटहरू के छ हेरौँ है त। माइनर टाइम फ्रेमको पनि हेर्नुपर्छ, सर्ट टर्म ट्रेडर भइसकेपछि सबै इन्डिकेसन्सहरू माइनर टाइम फ्रेममा पनि हुन्छ है त। आजको बाइङ साइड हेर्नुहुन्छ भने टप 1 2 3 4वटा ब्रोकरसम्म हेर्ने भने बाइङ नै छ, फोर्थ फिफ्थमा अलिकति सेलिङ छ, 6 7 8 9 10 भनेपछि तिनवटा ब्रोकरको सेलिङ छ, अरू सबैको बाइङ छ। कुन कुन ब्रोकरको बाइङ राम्रो रहेछ हेरौँ है त। आज 58 नम्बर ब्रोकरको आजको बाइङ एकदमै राम्रो छ, 55 नम्बर ब्रोकरको पनि एकदमै राम्रो बाइङ देखियो, 34 नम्बरको पनि 56 पर्सेन्टेजको बाइङ छ, 44को 54 पर्सेन्टेजको बाइङ छ, 45को 2.4 पर्सेन्टेजको सेलिङ ज्यादा छ भने 42को नि बाइङ धेर छ आज, 49 नम्बर ब्रोकरको पनि आज बाइङ साइड नै हामीले धेर देखियो है, 65 नम्बरको पनि बाइङ नै धेर छ आज, 57को पनि बाइङ नै धेर छ। अलमोस्ट धेरै जस्तो ब्रोकरहरूको चाहिँ आज बाइङ साइड हामीले एकदमै स्ट्रङ देखिएको छ। सो राम्रै छ आजको मेजर ब्रोकरहरूको टप 10 ब्रोकरमा जाने हो भने पनि बुलिस क्यान्डल स्टिकै फर्मेसन छ ब्रोकर वाइजको बाई हेर्ने हो भने पनि है त। ल आजको अब नेप्से इन्डेक्सको फ्लक्चुएसन कस्तो मजाको थियो हामीले हेरौँ है त। आज मार्केटमा कुन क्यान्डल स्टिकको फर्मेसन भएको छ कमेन्ट गर्नु होला है। हिजो पनि धेरैजनाले कमेन्ट गर्नु भएको थियो। हिजोको क्यान्डल स्टिकलाई चाहिँ हामीले क्लियरली बुलिस क्यान्डल स्टिक मान्न सकिन्छ, यसलाई हामीले बुलिस माराबुजो क्यान्डल स्टिक भनेर चाहिँ मान्न सकिन्छ होइन। र यो क्यान्डल स्टिकको फर्मेसन्सले हामीलाई बुलिस इन्डिकेसन गर्छ कस्तो अवस्थामा यो रिजन भन्दा नेक्स्ट डेको क्लोजिङ हुन्छ भने। जस्तै अब आज पनि हामीले हेर्छौँ भने यो पनि बुलिस क्यान्डल स्टिकै फर्मेसन छ है त। र कतिजनाले कमेन्ट गर्नु भएको थियो बुलिस इन्गल्फिङ क्यान्डल स्टिक होला भनेर होइन। त्यो भनेको चाहिँ कस्तो हो भने यो जुन बेस लेभल छ नि यसलाई पनि कभर गरेर यो जुन हाम्रो प्याटर्न छ नि होइन, यस्तै क्यान्डल स्टिक और माथि स्याडो भएको क्यान्डल स्टिक फर्मेसन भए पनि केही भएन। तर यो जुन क्यान्डल स्टिक थियो अगाडिको दिन थियो 2494देखि 2442 आसपासको रिजन थियो नि होइन, यो पुरै क्यान्डल स्टिकले चाहिँ त्यो दिन प्ले गरेर चाहिँ माथि नै लगेर यसरी क्लोजिङ दिएको भए चाहिँ त्यो दिनको क्यान्डल स्टिकलाई हामीले चाहिँ होइन बुलिस इन्गल्फिङ क्यान्डल स्टिक भन्न मानिन्थ्यो। तर हिजोको क्यान्डल स्टिक हेर्नुहुन्छ भने चाहिँ क्लियरली बुलिस क्यान्डल स्टिक अर्थात् बुलिस माराबुजो क्यान्डल स्टिकको फर्मेसन भएको थियो र आजको क्यान्डल स्टिक पनि त्यही क्यान्डल स्टिक नै हो है त। ल अब आजको नेप्सेको मोमेन्टम राम्रो थियो होइन, किनभने स्टार्टिङ सेसन भन्दा माथि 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 प्ले हुँदै क्लोज भयो भने चाहिँ त्योमा एकदमै राम्रो बाइङ प्रेसर छ मार्केटमा, एकदमै गुड बाइङ प्रेसर क्रिएट भएको छ, सबैजनाले किन्न सकिन्छ भन्ने कुराहरू इन्डिकेट गर्छ। फेरि रिटेस्टहरू नआउने हो भने रिटेस्टहरू आइ नै हाल्छ, फेरि किन्नु होला है त। ल आज मार्केट 114 अङ्कले बढ्दा पनि एउटा स्टक चाहिँ घटेछ, के रहेछ हेरौँ। ओके, युनिलिभर नेपाल चाहिँ आज 410 अङ्कले घटेको रहेछ, ठिकै छ है। अब राम्रै प्राइसमा छ यो स्टक। अब ब्लु चिप कम्पनीहरू त्यति म्याटर पनि गर्दैन बुलमा छ कि बियरमा छ भनेर होइन, बियर मार्केटमा पनि अल टाइम हाई बनाएको स्टक हो। एउटा स्टकमा केही पनि चेन्जेस छैन जुन चाहिँ एनएल हो। ओके, दुईटै एकदमै कम ट्रेड हुने स्टकहरू रहेछन् भने 243 स्टक भनेको लगभग नेप्सेमा भएका आज सबै स्टकहरू बढेका छन्। सबैजनालाई बधाई छ, सबैजना खुसी हुनुहुन्छ होला आज है। अब मार्केट घट्दाखेरि या पहिला बढ्दाखेरि के के गल्ती गरिएको थियो त्यो कुराहरूलाई चाहिँ तपाईँहरूले यो यत्रो फलमा लेसनको रूपमा लिएर चाहिँ त्यो कुराहरूलाई युटिलाइज गर्दै या हैन। अब पहिला भएको कुराहरू जुन जुन थियो त्यसलाई चाहिँ रिकभर गर्दै जानु होला है। सो त्यो अब यस्तो हुँदा चाहिँ अब म मार्केट त बढोस् एकचोटि, सबै म्यानेज गर्छु, मजाले चल्छु भन्ने माइन्डसेट हुन्छ। तर मार्केट बढ्न थालेपछि ए केही पनि हेर्ने होइन, अब त किन्नुपर्छ, यसले यस्तो भन्यो उसले यस्तो भन्यो भनेर किन्नु चाहिँ हुँदैन है त। सो सकेसम्म एनालाइसिस गरेरै किन्नु होला तपाईँहरूले पनि। ल आजको टप 10 गेनर्सका स्टक हेरौँ के छन्। BPCL 10%, GUFL, GFCL, SIFC, CFCL, JFL, SFCL, okay सबै फाइनेन्स सेक्टर छ। आज फाइनेन्स सेक्टरको इन्डेक्स नै हेर्ने हो भने 9.7% को ग्रोथमा बन्द भएको छ भनेपछि एकदमै massive increment. Banking index 3.8%, development bank 5.4%, finance 9.7%, hotel 5.9%, hydro power 5.9% नै छ। इन्भेस्टमेन्ट सेक्टरमा 6%, लाइफ इन्सुरेन्समा हेर्नुहुन्छ भने 4.12%, म्यानुफ्याक्चरिङ 2%। यो सबै सेक्टरहरू आज मजाले नै बढेका छन्। सबैजनालाई बधाई छ, सबैजनाले जे होस् होइन दसैँ अगाडि नै एउटा राम्रो राइज देख्नुभयो। सो अब क्यास चाहिनेहरूले यस्तो अवस्थामा निकाल्न पनि सकियो, नचाहिनेहरूको लागि त अल्टिमेट बुल छँदै नै छ है त। सो टप 10 गेनर्स हेरिहाल्यो। टप 10 लुजर्समा केही पनि छैन, एउटा मात्र स्टकमा ड्रप देखियो आज। आजको टर्नओभर के छ हेरौँ है त। एनएलजी एकदमै राम्रो भोल्युम सहित प्ले भइराखेको छ स्टक, 1335 को रिजनमा क्लोज गरेको छ आज। धेरै नै राम्रो भोल्युम आएको छ है, 28 करोडको भोल्युम छ। एचआरएलमा 23 करोडको भोल्युम छ, नेपाल फाइनेन्स 20 करोडको भोल्युम छ, सिएसडिसीमा 19 करोडको भोल्युम छ, अपीमा 18 करोड, शिवम सिमेन्ट्समा 15 करोड, एनआरएनमा 13 करोड, एएचपिसीमा पनि 13 करोड, कुमारी ब्याङ्कमा 11 करोड र जीएफसीएलमा 10 करोड प्लसको टर्नओभर आएको देखिन्छ। एकदमै राम्रो टर्नओभर र आजको ओभरअल मार्केटको टर्नओभर पनि धेरै नै राम्रो आएको छ रिसेन्ट डेजमा। आजको टप 10 भोल्युममा नयाँ स्टक केही छ भने हेरौँ है त। ओके, अपी, केबिएल, एचआइडिसिएल को प्रमोटर, एएचपिसी, अप्पर तामाकोसी, एचडिएचपिसी, एसएचइएल। ओके, आज नयाँ भनेको सिंगती हाइड्रो पावर देखियो है। नर्मल्ली नदेखिने स्टकहरूबाट सिंगती हाइड्रो पावर देखियो, अरू नर्मलमा हामीले देखिरहने नै स्टकहरू छन्। न्युजहरू केही छ भने हेरौँ। प्रि ओपन सेसनमा करिब 1-2 अङ्कले बढेको मार्केट क्लोजिङ सेसनमा 114 अङ्कले बढेर बन्द भयो है त। ओके, सुनको भाउ आज घटेको छ भने नेप्से मजाले बढेको छ। एनडब्लुसिएलले 100% को राइट सेयर इस्यु गर्ने भनेर होइन अनाउन्स गरेको छ आज। अरू कुरा हेर्ने हो भने नर्मलै छ मार्केटमा। अब मार्केटलाई असर गर्ने खालको न्युज चाहिँ केही पनि देखिएको छैन अहिलेको लागि है त। अस्तिसम्म पनि थिएन, मार्केटको पुरै ड्रपमा पनि थिएन, अहिले राइजमा पनि मार्केटलाई असर गर्ने खालको न्युजहरू चाहिँ केही पनि देखिएन। ओके, यहाँनिर स्टिल पनि अपडेट भएन, स्टिल पनि मैले 30 मिनट्समा के छ हेरिदिन खोजिराखेको थिएँ होइन, सो स्टिल पनि अपडेट भएन। सो अब बेलुका टिकटकमा नै भेटौँला है हजुरहरूसँग चाहिँ यो 30 मिनट्सको टाइम फ्रेमहरू हेर्नको लागि। र अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतिर लागौँ। नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई सेयर गर्नुहोला र हाम्रो यो फ्री टेलिग्राम ग्रुप छ, यहाँनिर टिकटक छ है, बेलुका टिकटकमा लाइभ आउँछौँ, यहाँनिर गएर क्लिक गरेर फलो चाहिँ गर्न सक्नुहुन्छ हजुरहरूले है त। ल अब स्टक क्वेरिजहरूतिर लागौँ है त। न्युएस्ट कमेन्ट्स केही छ भने हेरौँ हामीले। अब हामी टप कमेन्ट्सतर्फ लागौँ र हाम्रो पेड ग्रुपमा बसेर ट्रेड गर्न चाहनुहुन्छ भने हाम्रो पेड ग्रुप टेलिग्राममा रहनेछ, यो नम्बरमा कन्ट्याक्ट गर्नु होला है त, 9813970059मा। आजको टिकटक सेसन एकदमै राम्रो थियो सर, अब रेगुलरली गर्नु पर्यो sir, love your suggestion and voice भन्नुभएको छ, thank you so much. आज पनि गर्छौँ हामी, अलिकति बेलुका हुन सक्छ है, हिजो चाहिँ हामीले अलिकति छिटो नै गरेका थियौँ होइन। मान्डु एन्ड सिएचसिएल ब्रोकर होल्डिङ र बाइजोन भन्नुभएको छ। ल मान्डु, अब यसलाई हामीले काट्दिउँ आज है। ल मान्डुलाई हेरौँ है त के छ। मान्डु हाइड्रो पावर लिमिटेडमा के छ हामीले। ल 3 महिनाको होल्डिङ हेर्नुहुन्छ भने के छ यसमा 42 नम्बर ब्रोकरको देखिन्छ 28,000 युनिट्स है, 65ले लगभग 24,000 किता बेचेको छ। एभरेज प्राइस 1169मा किनेको देखिन्छ यो स्टक होइन, मेजर ब्रोकरले भनेको धेरै नै माथि किनेको छ। अब मान्डुको लागि बाई गर्न चाहनुहुन्छ भने तपाईँले 800को स्टप लस राख्नु होला, फर्स्ट टार्गेट 1000को सेट हुन्छ है त। सिएचसिएल भन्नुभएको छ, सिएचसिएल फन्डामेन्टल एकदमै राम्रो स्टक छ यो पनि। तपाईँको स्टप लस भनेको 535, फर्स्ट टार्गेट 600, सेकेन्ड टार्गेट 640को है त। ओके, सुमितजीले मेसेज गर्नुभएको छ, सर सन्चै हुनुहुन्छ, अब फाइनेन्स को के हुन्छ, आइसिएफसी पिएफएल भन्नुभएको छ। आइसिएफसी आज सबै राम्रो बढेको छ है। अब आइसिएफसीले आफ्नो टार्गेट लेभल 1 भन्दा माथि सस्टेन दिएको छ राम्ररी नै, 700 बिलो आउँछ, एकदमै एग्रेसिभ सेलिङ प्रेसर्सहरू भने सेल गर्ने, होइन भने 775को टार्गेट राख्नु होला। पोखरा फाइनेन्स लिमिटेडमा पनि क्लियरली बुलिस क्यान्डल स्टिक छ। अब यो स्टकलाई त होइन लास्ट फ्यु डेजबाटै अलिकति पुल गरिराखेको स्टक थियो। फर्स्ट टार्गेट 640 छ, त्यो रिजनलाई सस्टेन गर्यो भने 680, त्यसपछि 720 लाइकवाइज हजुरले अगाडि बढ्न सक्नुहुन्छ है त।
हाइड्रोबाट युएलएचसीको बारेमा भनिदिनु न भन्नुभएको छ। युएलएचसीको बारेमा के छ हेरौँ है त। ल, युएलएचसी आज 5% बढेको छ। एभरेजको हाइड्रोको राइज भन्दा अलिकति कम्ती बढेछ होइन, 5.98 पर्सेन्टेजले बढेको छ आज हाइड्रो। ठिकै नै छ। तपाईँको फर्स्ट टार्गेट भनेको 400 हो, सेकेन्ड टार्गेट 420 र त्यो रिजनलाई पनि सस्टेन गर्छ भने चाहिँ 480को थर्ड टार्गेट बन्छ है त। रावा 800 पुग्ला दाई भन्नुभएको छ। रावा एकदमै नजिकै छ, 800सम्मको टार्गेट हजुरको मिट हुन सक्छ। 760 छ है नेक्स्ट टार्गेट चाहिँ अहिलेलाई रावाको लागि। शिवम 650को बाई थियो, आज 583मा किनेर एभरेज 625 भयो। यसलाई के गर्दा ठिक होला? इन्ट्राडे गर्दै डब्लुसिसी घटाउने कि no buy and wait till 600 माथि जाँदैन भन्नुभएको छ। शिवम सिमेन्ट्सको के छ, हामीले अहिलेको कन्डिसन हेरौँ ल। शिवम सिमेन्ट्सको कन्डिसन आजको हेर्नुहुन्छ भने अब अलिकति स्याडो फर्मेसन भएको छ माथिल्लो लेभलमा। अब भोलिको क्यान्डल स्टिकले एउटा इन्ट्राडे करेक्सनहरू दिन्छ भने ठिकै छ र अपकमिङ डेजको क्यान्डल स्टिकहरूले चाहिँ 617को लेभललाई क्लियर ब्रेक गरेर जान्छ भने तपाईँको एभरेज प्राइस 624 भयो भने बाई गरेर 660को टार्गेटमा अगाडि बढ्न सक्नुहुन्छ। त्यो रिजनलाई सस्टेन दिएन भने चाहिँ जे सेलिङ नै बेस्ट अप्सन हुन सक्छ तपाईँको लागि है त। सर, लोकलले राइट सेयर भर्न पाइन्छ कि पाइँदैन भन्नुभएको छ। पाइन्छ, लोकलले पनि राइट सेयर भर्न पाइहालिन्छ नि। आज इन्ट्री नगरेकोलाई लिन फर्केला नि सर एकपटक भन्नुभएको छ। आउँछ, अहिले बेलुका म 30 मिनट्स टाइम फ्रेमहरू पनि एनालाइसिस गरिदिन्छु। अहिले त मैले पनि हेरेको छुइनँ होइन, के टाइपको प्याटर्नहरू छ। क्लियर बुलिस नै हुन्छ, हायर हाई हायर लोकै फर्मेसन्स हुन्छ, तर त्यसको ट्रेन्ड लाइन टेस्ट कुन हिसाबले गएको छ त्यो पनि एकचोटि हेर्नुपर्छ। सो बेलुका त्यो कुराहरू हामी डिस्कस गरौँला है त। जस इन्ट्री नगरेकोलाई पनि एक लहर इन्ट्राडे करेक्सनले भए पनि लिन आउँछ, सो हेर्नु होला है त स्टप लस ट्रेडरहरूको लागि। Thank you so much sir for your valuable suggestions भन्नुभएको छ। You're welcome है। पिएफएल आज एमएससिडीबाट ब्रोकर होल्डिङ मैले सेल टार्गेटहरू हेरिहालेँ होइन, राम्रो छ ओभरअलमा। फ्यु डेजबाट नै मजाले फ्लक्चुएसन दिएको स्टक हो पिएफएल होइन। ल, पोखरा फाइनेन्स लिमिटेडको 3 महिनाको होल्डिङ हेर्नुहुन्छ भने 32 नम्बर ब्रोकरले 1 लाख किता प्लस उठाएको देखिन्छ। रिसेन्ट टाइममै उठाउन थालेको होला। 619, 619को चाहिँ हाम्रो पोखरा फाइनेन्सको एभरेज प्राइस। साहस ऊर्जा बाई गर्दा के होला यो टाइममा भन्नुभएको छ। यो टाइममा किन्नुभन्दा पनि अब यसको प्रमोटर लगइन खुल्न कति दिन छ, धेरै छैन, एक हप्ता जति होला। त्यो प्रमोटर खुल्दाखेरि कतिको सेलिङ आउँछ त्यसलाई हेर्नु होला। फन्डामेन्टल चाहिँ राम्रो स्टक हो, अनि त्यसपछि चाहिँ त्यो डिपमा किन्नुभयो भने तपाईँको लागि राम्रो अपर्च्युनिटी हुन्छ साहस ऊर्जामा है त। सपोज 100 किता 500 थियो, त्यसलाई एभरेजिङ 200 किता 300 ले बाई गरे, दिनपछि बाई सेल 100 किता गर्दा त्यो एभरेज कस्टमा सेल हुन्छ कि फर्स्ट बाई? तपाईँको एभरेज कस्टमै सेल हुन्छ त्यो चाहिँ है। ओभरअलमा तपाईँको डिम्याटमा आइसकेको छ सबै सेयर्सहरू भने चाहिँ एभरेज कस्ट भनेर मेरो सेयरले त्यहाँनिर क्यालकुलेट गर्छ। तर तपाईँले जुन यो 100 किता किन्नुभयो 500को रेटमा, पछि 200 किता यतिमा किन्नुभयो भने हुन्छ नि, यो 300को रेटमा किन्नुभयो भने चाहिँ अनि त्यसको सेलिङ गर्दाखेरि यो दुइटै आइसकेको छ भने चाहिँ तपाईँको एभरेज प्राइसमा क्यालकुलेट हुन्छ। तर दुइटै किताहरू आइसकेको छैन भने चाहिँ यो फर्स्टको त तपाईँकोमा अलरेडी आइसकेको हुन्छ होइन, सेल गर्नको लागि किता त चाहियो नि त। यो सेल गर्नुहुन्छ भने चाहिँ तपाईँको डब्लुएसिसी फेरि 500कै रेन्जमा सेल हुन्छ। तर यो दुइटै किनेको किता चाहिँ तपाईँकोमा आइसकेको छ भने चाहिँ त्यसको वेटेज एभरेज चाहिँ दुइटैको मिक्स गरेर निस्केको प्राइस हुन्छ र त्यसलाई नै एभरेज कस्ट मानेर चाहिँ हुन्छ नि, त्यसरी चाहिँ वेटेज एभरेज कस्ट मानेर सेल हुन्छ है त। Thank you sir भन्नुभएको छ, you're welcome है। भूपेन्द्र श्रेष्ठजी thank you so much, Anand श्रेष्ठजी thank you so much है। एमकेजेसीको फर्स्ट एन्ड सेकेन्ड टार्गेट कति होला, यो 470 माथि सस्टेन गर्ला के छ तपाईँको विचारमा भन्नुभएको छ। एमकेजेसी 460को लेभलमा आएको छ है, भनेपछि अब यसको के रहेछ हेरौँ है त। रिसेन्ट टाइमको फलको प्याटर्न हेर्ने हो भने ल आज यसले पनि मजाको ब्रेकआउट दिएको छ है, एउटा इन्डिसिजन क्यान्डलस्टिक फर्मेसन दिएको छ यहाँ। बडी त राम्रै फर्मेसन छ, भोल्युममा स्लाइट इन्क्रिमेन्ट देखिन्छ, एकदमै ठुलो इन्क्रिमेन्ट नभए नि 33,000 किता जतिको ट्रेड भएको छ। अब 470को रिजन भनेको एकदमै क्रिटिकल जोन छ यो स्टकको लागि है। यो रिजन सस्टेन गर्छ भने के हुन्छ, तपाईँले 520 सम्मको टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ यो स्टकमा। र फर्स्ट टार्गेट हिट गरेर माथि जाने हो भने यसको टार्गेट राम्रै छ, अर्को टार्गेट 615 आसपासको सेट गर्न सकिन्छ मैलुङ खोला जलविद्युतमा चाहिँ है त। यसको रिसेन्ट टाइमको फल किन आएको भन्नुहुन्छ भने यसको रिसेन्ट टाइमको फलको मेन कारण भनेको प्रमोटर्सहरूको लक इन खुलेको थियो, त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति ठुलो सेल आएको छ है। नेप्सेको एभरेज भन्दा पनि अलिकति धेरै नै ड्रप दिएको जस्तो लाग्यो मलाई है, कति दिएको रहेछ हेरौँ है त। ल रिसेन्ट टाइमको टपबाट हेर्ने भने ल 41%, नेप्सेको भन्दा पनि लगभग डबलकै फल दिएको रहेछ एमकेजेसीले चाहिँ है त। सो यो बिएचपिएल एन्ड एएलबिएसएल के गर्ने होला, यत्रो मार्केट बढ्दा पनि बढेन। बिएचपिएल अब लो क्याप स्टक छ है, 4.7 पर्सेन्टेजको वृद्धि छ, 720मा होइन सस्टेन भएन भने सेल गरेर अलिकति बल्क क्वान्टिटी ट्रेड हुने स्टक हेर्न पनि सक्नुहुन्छ।
आशा लघुवित्तमा के छ? 2.3 पर्सेन्टेजको ग्रोथ देखिन्छ। फर्स्ट टार्गेट अब यसमा बोनस खाने हो भने ठिकै नै छ, होइन भने अब ट्रेडर पर्सपेक्टिभबाट त होइन अलिकति ट्रेडिङ खाले स्टकमै आँखा लाउँदाखेरि राम्रो होला एएलबिएसएलको सट्टा पनि। Okay, thank you so much हजुरलाई पनि है। एएलबी फ्ल्यामेसन, मेरो माइक्रो फाइनेन्सको 850को बाई छ, के गर्ने होला सर प्लिज भन्नुभएको छ। मेरो माइक्रो फाइनेन्समा हजुरले हेर्नुहुन्छ भने सर्ट टर्म ट्रेडिङको फर्स्ट टार्गेट भनेको 780देखि 800को रिजन छ तपाईँको लागि है त। PHCL 3 month broker holding thank you भन्नुभएको छ, you're welcome है। पिएचसिएलमा के छ हेरौँ है त। ल, पिपल्स हाइड्रो पावरको हामीले 3 मन्थ्सको ब्रोकर होल्डिङ हेर्छौँ भने 72 नम्बर ब्रोकरले 80,000 किता किनेको छ भने 58 नम्बर ब्रोकरले अलिकति धेरै बेचेको रहेछ है, लगभग लगभग 3 लाख किता जस्तो बेचेको रहेछ। 72को मेजर होल्डिङ देखिन्छ, 388को एभरेज प्राइसमा किनेको देखिन्छ पिएचसिएल है त। इबिएलको बाइङ पोइन्ट्स भन्नुभएको छ। अब इबिएल अब नेक्स्ट इयर डिभिडेन्डको लागि होला होइन, फ्लक्चुएसन्स आउँदाखेरि ठिकै नै छ। फर्स्ट बाइङ पोइन्ट्स भनेको तपाईँको 570देखि 590कै रिजन हुन्छ। अब मिड टर्म एकुमुलेसन जाने हो भने चाहिँ सपोर्ट लेभलहरूमा चाहिँ एकुमुलेट गर्दै जाने, ट्रेडिङको लागि भन्दा पनि मिड टर्म लङ टर्म ठिक हुन्छ यो स्टक चाहिँ है त। अपीको बाई छ, एभरेज गर्दा हुन्छ हेरिदिनु न भन्नुभएको छ। अपी 350को बाई, ओके। अपीमा अब एभरेजिङको लागि हेर्दै हुनुहुन्छ भने के युज गर्न सक्नुभयो तपाईँले? फर्स्ट टार्गेट अब यो स्टकको कहाँ छ? 310को छ होइन। 310 माथि क्लियरली सस्टेन दिन्छ विथ भेरी गुड भोल्युम भने चाहिँ भोल्युम त अलमोस्ट राम्रै आइराखेको हुन्छ होइन। यही भोल्युममा पनि 310 माथि एग्रेसिभ पुस हुन्छ भने चाहिँ एभरेजिङ हेर्नु होला, होइन भने वेट गर्ने है त। Bhagwati should I sell or wait? Nabil buy, नबिलको by छ, के गर्दा होला, thank you sir भन्नुभएको छ। भगवती हाइड्रो पावर फन्डामेन्टल राम्रो स्टक हो, नराम्रो स्टक होइन। भगवती हाइड्रो पावर 950देखि 70को रिजन सस्टेन भएन भने सेल गर्ने होइन, सस्टेन भयो भने नेक्स्ट टार्गेट तपाईँले 1050देखि 60 ठिकै छ यो स्टकमा। नबिलको लागि अलिकति महँगो सेयर्समा अब नर्मल्ली होइन कसैले अब प्ले गरेर पुस गर्न चाह्यो भने त बढ्छ, होइन भने चाहिँ रिटेलरहरूको इन्ट्रेस्ट जाँदैन क्या, त्यो हाइड्रो पावर नै होस् या जुनै पनि सेक्टर होस् होइन। ल, नोबेल ब्याङ्कले अब आफ्नो जुन एउटा होइन बियरिस ट्रेन्ड लाइन छ त्यसलाई ब्रेक गरेको छ। 600देखि 625 first target, second target चाहिँ हजुरको बाइजोन आसपास नै 650 to 75 छ है त। रुरु एन्ड एमकेजेसी भन्नुभएको छ। रुरु के छ हेरौँ है त। ल, रुरु अब फन्डामेन्टल त राम्रो स्टक छ है, रुरु जलविद्युत फन्डामेन्टल राम्रो स्टक हो, तर यस्तो एग्रेसिभ पुस चाहिँ दिन सकेन यो स्टकले, किनभने मार्केटको मोमेन्टम होइन टपदेखि हेर्ने हो भने पनि के छ यो स्टकमा धेरै ठुलो गिरावट नै दिएन नि त यसले। अहिले पनि 11 पर्सेन्टेजको मात्रै गिरावट छ, मार्केटले त त्यत्रो ठुलो फल दिएको हो भनेपछि स्टेबल स्टक हो, फन्डामेन्टल राम्रो स्टक छ हजुरहरूको लागि। अब मिड टर्म लङ टर्म हेर्ने हो भने ठिकै छ, सर्ट टर्मको लागि 850 to 60कै फर्स्ट टार्गेट हुन्छ र यो रिजन सस्टेन गर्यो भने चाहिँ तपाईँले नेक्स्ट बाई गर्नु होला। यसको कति 15 पर्सेन्टेजको बोनस अनाउन्स गरेको छ र यसको राइट सेयर पनि कति 70-80 पर्सेन्टेजको पाइपलाइनमा छ है त। एमकेसिएल भन्नुभएको छ। एमकेसिएलमा आज 9 पर्सेन्टेजको गेन देखिन्छ। फर्स्ट टार्गेट 1500, सेकेन्ड टार्गेट 1580देखि 1600 है त। अहिले लिनुहुन्छ भने यही क्यान्डलस्टिक लोलाई स्टप लस मानेर लिनुपर्छ तपाईँले। UNHPL, okay thank you sir भन्नुभएको छ विनोद कुमार सापकोटाजीले, you're welcome है। युएनएचपिएल भन्नुभएको छ। युएनएचपिएलमा के छ हेरौँ है त। ल, युएनएचपिएलको प्रेजेन्ट कन्डिसन हामीले ट्राई गर्छौँ भने अब 280को फर्स्ट टार्गेट हो, सेकेन्ड टार्गेट हजुरको लागि चाहिँ 315को रिजन देखिन्छ युएनएचपिएलमा। सर पिपिएलको भनिदिनु न भन्नुभएको छ विथ क्राइङ इमोजी है। पिपिएलमा आज ठिकै नै छ त इन्क्रिमेन्ट, एउटा बेस्ट लेभल सपोर्टमा आएर बढेको छ। अलिकति एग्रेसिभ सेल किन आएछ है, यसमा केही न्युजहरू छ भने हेर्नु होला है। प्रमोटरहरूको त अहिले यसको सेलिङ आउने बेला त भइसकेको होइन होला, 2023को स्टार्टिङमा आएको स्टक छ, राम्रो सपोर्ट बेस्ट लेभलमा आइसकेको छ। हजुरको फर्स्ट टार्गेट 500, सेकेन्ड टार्गेट 580को रिजन छ पिपिएलमा। थ्री स्टारको कुरा, ओके थ्री स्टारको के छ हेरौँ है त। ल, थ्री स्टारले आज 10 पर्सेन्टेज गेन छ, 850को फर्स्ट टार्गेट देखिन्छ थ्री स्टारमा। एसपिएल दुइटै लो क्याप स्टक हेर्नु भएको छ तपाईँले, फर्स्ट टार्गेट 880 to 90कै देखिन्छ यसमा पनि। एलइसीको बारेमा भनिदिनु न भन्नुभएको छ। एलइसीको बारेमा के छ? एलइसीको फर्स्ट टार्गेट 280 to 90 है अहिलेको लागि। एनएफएस किन्दा के होला भन्नुभएको छ। एनएफएस विथ स्टप लस किन्न सक्नुहुन्छ, 1100को स्टप लस राख्नु होला। फर्स्ट टार्गेट यही हो 1400को रिजन, सेकेन्ड टार्गेट भनेको 1600को रिजन हुन्छ, विथ स्टप लस चाहिँ लिन सकिन्छ है त। वरुणको राइट सेयर कहिले आउँदैछ सर भन्नुभएको छ। अब यसको चाहिँ 7बाट जुन पाइपलाइनमा रहेको सेयरहरू छ त्यहाँबाट पास हुनु पर्यो अनि आउँछ। अब छिटै नै आउला, नयाँ चेयरम्यान आएपछि भक्काभक सबै नै राइट सेयरहरू आइपीहरू आउँछ होला जस्तो लागेको छ है। सो एनयुबिएल एकचोटि चार्ट हेरिदिनु न भन्नुभएको छ। एनयुबिएल हेरौँ है त।
ल, आजको क्यान्डल स्टिक एकदमै राम्रो छ एनयुबिएलको। अब भोलि पनि यो रिजन माथि नै सस्टेन हुन्छ भने 760 को first target, second target 800, third target 880 to 90 को है त। मारुबुजु क्यान्डल भन्छ जस्तो लाग्छ भन्नुभएको छ। यस, मारुबुजु क्यान्डल है, बुलिस मारुबुजु भनौँ। द युएनएलले 1714% है, 1714% डिभिडेन्ड दिने रहेछ 50,000को। ओके, त्यस्तो हुँदैन है। अब यहाँ रिप्लाई पनि आएको छ कि स्टक मार्केट त्यसरी चल्दैन मित्र, 100 आरएसको चाहिँ 17 भनेको त्यही 1700 पर युनिट, 1714 त्यस्तै नै आउँछ तपाईँको है त। करेन्ट मार्केट प्राइसको हिसाबले आउँदैन। उहाँले ठिक भन्नुभएको छ। हजुरलाई thank you so much है त, जस एन्सर दिनुभयो उहाँले अलरेडी अलिकति अगाडि नै थाहा पाउनुभयो है। सर, सासको लक खुल्यो भने बिलो 300 आउला त सर, म वेटिङमा छु, स्टक बाई कि त्यो रेन्जमा हेरिदिनुहोस् न प्लिज भन्नुभएको छ। सास ऊर्जा, अब सास ऊर्जाको लकिन कहिले खुल्दैछ यो यहाँनिर हेरौँ। अनलकिङ डेट भनेको यसको 2024 को 10 महिना 2 गते हो है। भनेको अब एकदमै नियर छ। आज 10 महिना 1 गते भनेपछि भोलि लकिन खुल्ने हो भनेपछि यसको लगभग कति 3 दिन कि 4 दिन बेच्न पाउँदैन प्रमोटरहरूले। अर्को विकको मन्डेबाट सेलिङहरू आउन थाल्छ होला अलिअलि। अब त्यो 300 नै चाहिँ एक्सपेक्ट नगरौँ अहिलेको लागि होइन। अब सेलिङ साइड त छ, छनको लागि थुप्रै छ यसको किताहरू होइन। लगभग 80% नै सेलिङमा आउनुपर्ने छ। अलमोस्ट हामीले हेर्ने हो भने 2 करोड 70 लाख किता प्लसको क्वान्टिटी चाहिँ लगभग 80 लाख नै भनौँ होइन, 2 करोड 80 लाख किता जति चाहिँ प्रमोटर साइडमा छ। प्रमोटरले सबै बेच्छ भन्ने पनि छैन, कतिजनाले प्लेजमा राखेको होला, किनभने फन्डामेन्टल राम्रै होइन, प्लेजमा राख्न मिल्ने खालकै स्टक हो यो पनि। र अहिलेको पोजिसनमा हेर्नुहुन्छ भने क्लियरली बाई सिग्नल्स चाहिँ यो स्टकमा आइसकेको छैन। जस अब 400 बिलो आउँदाखेरिको रियाक्सन के हुन्छ त्यसलाई हेरेर किन्नु होला। लक इन पिरियड खुलेपछि के थाहा प्रमोटरले नबेचिकन मजाले एग्रेसिभली पुस गरिदिन पनि सक्छ, सो त्योमा डिपेन्ड हुन्छ है। सो सिएचडिसी टाइपको गेमहरू पनि चल्न सक्छ, हेर्नु होला। 3 मन्थ्सको लागि कस्तो स्टक बाई गर्दा ठिक होला भन्नुभएको छ। अब बोनस डिभिडेन्ड सेयर छ, ट्रेडिङको लागि नहेर्ने हो भने ब्याङ्किङ सेक्टरको स्टक, डेभलपमेन्ट ब्याङ्कको स्टक, लाइफ नन लाइफ सेक्टरमा आँखा लाउँदा राम्रो है त। अब कति दिन मार्केट ओपन हुन्छ होला सर भन्नुभएको छ। अब कति दिन भन्नुहुन्छ भने भोलि यो हप्ताको लागि भोलि लास्ट ट्रेडिङ डे हो, त्यसपछि पर्सि भनेको हाम्रो घटस्थापना भइहाल्यो। भोलि 16/1 17मा बन्द भइहाल्यो, त्यसपछि 18 र 19 शुक्रबार शनिबार बन्द भइहाल्छ, अनि 20 21 22 23 भनेपछि अलमोस्ट हामीसँग 5 दिन मात्रै बाँकी छ भनौँ न। अब सो अब 20 गते उता बेचेपछि त तपाईँहरूलाई होइन ब्रोकरले पैसा हालिदिँदै हालिदिँदैन, त्यसपछि जसले दसैँको लागि क्यास चाहियो भनेर झिक्ने मान्छे हुन्छन् उनीहरूले पनि बेच्ने कुरै नै आएन। सो यस सेलिङ प्रेसर्स आउने भनेको भोलि अन्तिम दिन हुन सक्छ, अलिकति सेल गर्न चाहे मान्छेहरूले क्यास निकाल्न दसैँ अघि भने चाहिँ है त। NMFES and JBLB buy zone long term भन्नुभएको छ। अब बिग मनीले निकाल्दैन, रिटेलरहरूले निकाल्दा त्यति फरक नपर्ला, मार्केटको सेन्टिमेन्ट राम्रै भयो भने। एनएमएफइएस अब लङ टर्मको लागि हो भने बाई जोन वानमै छ, मजाले ड्रप दिएको थियो स्टकले, एकुमुलेट गर्नेलाई होइन, राम्रै रिटर्नहरू दिइसक्यो होला। यो स्टक चाहिँ फेरि मार्केटको फ्लक्चुएसन हुँदाखेरि राम्रै बढ्छ है, मार्केट फ्लक्चुएसन हुँदा लगभग 8% वृद्धि दिइसकेको थियो यो स्टकले। अब बाई गर्ने हो भने मिड टर्म लङ टर्मको लागि चाहिँ बाई लेभल 1 यही स्टकमा यही लेभल मान्ने हो। जीवन विकास लघुवित्तको चाहिँ तपाईँले 1460 below buy level 1, buy level 2 भनेको 1290 आसपासको है त। सर एनआइसिएल शिवम अल्टिमेट टार्गेट भनिदिनु न, धन्यवाद सरजी भन्नुभएको छ। एनआइसिएल र शिवमको हेरौँ ल। एनआइसिएलको लागि अब सर्ट पिरियड अफ टाइम हो भने 1050 फर्स्ट टार्गेट, 1120 को सेकेन्ड टार्गेट है। शिवम सिमेन्ट्समा अहिलेको लागि अब मिड टर्म टार्गेट राख्नुहुन्छ भने फर्स्ट टार्गेट नै तपाईँको 770 आसपास हुन्छ। फर्स्ट टार्गेट यही भइहाल्यो, सेकेन्ड टार्गेट 670, थर्ड टार्गेट 760 to 70 है त। सानिमाको टार्गेट भन्नुभएको छ, सानिमाको टार्गेट के छ हेरौँ ल। सानिमाको फर्स्ट टार्गेट 360 को रिजन देखिन्छ अहिलेको लागि है त। सोना एमएलबिएल भन्नुभएको छ, सोनामा के छ हेरौँ ल। सोनाले आफ्नो फर्स्ट टार्गेट हिट गर्यो, सेकेन्ड टार्गेट 530 को एरिया देखिन्छ अहिलेको लागि। एमएलबिएल को लागि फर्स्ट टार्गेट 430 को एरिया नै रहन्छ। बुलिस इन्गल्फिङ हो सर भन्नुभएको छ, बुलिस मारुबुजु है। इन्गल्फिङ भनेको के हो मैले अघि नै बुझाइहालेँ। मारुबुजु क्यान्डल भन्नुभएको छ, यस you're correct है। सिएचएल आरएनएलआई बाई जोन भन्नुभएको छ, सिएचएलमा के छ हेरौँ है त। ल सिएचएलमा हेर्नुहुन्छ भने 350 आसपासको रिजन सस्टेन हुन्छ भने 380 को टार्गेटमा किन्न सक्नुहुन्छ। आरएनएलआईमा के छ, आरएनएलआई मिड टर्म हेर्ने मान्छेहरूको लागि एकुमुलेसन जोन 1 यही नै हो। सर्ट टर्म हेर्ने मान्छेहरूको लागि चाहिँ के छ भन्नुहुन्छ भने ट्रेन्ड लाइनको ब्रेकआउट दिइसकेको छ भनेपछि 500 अबभ सस्टेन हुन्छ भने फर्स्ट टार्गेट 525 देखि 50 को राखेर हेर्न सकियो है त। सास ऊर्जाको होल्ड र सेल प्रमोटर सेयर, अब लङ टर्म सोचेर राख्नुहुन्छ भने बोनस पनि खानु भइहाल्यो तपाईँले होइन। अब उताबाट तपाईँको राइट सेयर पनि आइराखेको छ, त्यसलाई राख्ने हो भने होल्ड गर्नु, होइन भने फर्स्ट इन्ट्राडे बेसिसमा हेर्नु, सेल गरेर फेरि लोमा किन्न पनि सक्नुहुन्छ है त।
फन्डामेन्टल राम्रो स्टक हो भन्नुभएको छ। फन्डामेन्टल एकदमै राम्रै स्टक छ होइन, बोनस राम्रै प्रोभाइड गरेको छ, राइट सेयर पनि आइराखेको छ होइन, त्यसले पनि अब पुँजी वृद्धि हुन्छ, पछि एक्सटेन्सनहरूको लागि एकदमै राम्रो कामहरू गर्ला। तर प्रमोटरको साइड अलिकति ठुलो छ, त्यसको सेलिङ प्रेसर्सहरू चाहिँ तपाईँले जज गर्नु होला अनि सेल डिसिजन बनाउँदा राम्रो है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। नयाँ हुनुहुन्छ भने सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नु होला र यो चाहिँ हाम्रो टिकटकको लिङ्क छ। आज बेलुका हामी लाइभ पनि आउँछौँ, यहाँ क्लिक गरेर हजुरहरूले हामीलाई टिकटकमा फलो पनि गर्न सक्नुहुन्छ है त। र पेड ग्रुपको लागि यो नम्बरमा सम्पर्क गर्नुहोला। Happy trading.